पहिरोले बडिगाडमा बिद्यालय भवन भत्किँदा पठन पाठन प्रभावित। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन छिनाल। बिद्यालयमा पहिरोले बिद्यालय भवन भत्किँदा पठन पाठन प्रभावित बनेको छ। बडिगाड गाउँपालिका 4 स्थित नैटुल आधारभूत बिद्यालयको भवन भत्किँदा पठन पाठन प्रभावित भएको हो। शनिबार साँझदेखि परेको अविरल वर्षाका कारण बिद्यालय माथिदेखि खसेको पहिरोले दुईवटा भवनका 4 कक्षा कोठामा पूर्ण रूपमा क्षति पुर्याएको छ। दुई मध्ये एउटा भवनको गारो भत्किएर पहिरो कक्षा कोठाभित्र पसेको र अर्को भवनको छानो भत्किएको बिद्यालयका प्रधानाध्यापक वनबहादुर बोगटीले जानकारी दिए। दुईवटै बिद्यालय भवन पहिरोको उच्च जोखिममा परेपछि पठन पाठन गर्न समस्या भएको उनको भनाइ छ। बिद्यालयमा सबै ससाना बालबालिका मात्रै अध्ययनरत रहेको प्रधानाध्यापक बोगटीले बताए। उनले भने, पहिरो राति गएको हो, दिउँसोको समयमा गएको भए मानवीय क्षति हुन सक्ने रहेछ। पहिरो अहिले रोकिए पनि बिद्यालयमा पठन पाठन गर्न सक्ने अवस्था छैन। चारवटा कक्षा कोठामा पहिरोले ठूलो क्षति पुर्याएको छ। पहिरो कक्षा कोठाभित्र पसेपछि हिलामे छ, गारो भत्किएर पुनः निर्माण गर्नुपर्ने अवस्था छ। गाउँपालिकाका उपाध्यक्ष भीमसेन वनले पठन पाठनलाई तत्काल सञ्चालन गर्न विकल्प खोज्ने बताए। असार 18 गतेदेखि पालिका स्तरीय पहिलो त्रैमासिक परीक्षा सञ्चालन गर्ने गरी तयारी भइरहेको अवस्थामा पठन पाठन प्रभावित हुन पुगेपछि पालिकाले पठन पाठन गर्ने वातावरण तयार गर्ने उनको भनाइ छ। कक्षा 8 सम्म पढाइ हुने उक्त बिद्यालयमा 122 बालबालिका अध्ययनरत छन्।